दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन। यतिखेर हामी इटहरीको वडा नम्बर 3 मा आइपुगेका छौँ, जहाँ लिम्बूहरूको अर्थात् याक्थुङहरूको भाषा अनि संस्कार साथै संस्कृतिहरू दिनदिनै लोप भएर गइरहेको छ, दिनदिनै हराउँदै गइरहेको छ। आज भने यहाँ इटहरीको वडा नम्बर 3 का साथीहरूले आज एउटा जुन प्रशिक्षण गरिरहनु भएको छ, यहाँ धर्म संस्कार संस्कृति संयोजक भनेर उहाँहरूले नाम तोक्नु भएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ धेरैजना दाजुभाइ दिदीबहिनीहरू अनि भाइ बहिनीहरू हुनुहुन्छ, जहाँ यो च्याब्रुङको उत्पत्ति कुन ठाउँमा भएको थियो र लिम्बू समुदायले यसलाई च्याब्रुङ भन्छ कि केलाङ भन्छ, त्यो कुरा भने यहाँका केही विज्ञ व्यक्तित्वहरूसँग म डेफिनेटली सोध्नेछु। तर त्योभन्दा पनि सबैभन्दा राम्रो पक्ष चाहिँ यहाँनिर आफ्नो भाषा संस्कृति दिनदिनै हराइरहेको बेला एक महिने प्रशिक्षण काम भएको रहेछ। आज हामी यसै सन्दर्भमा उहाँहरूसँग थोरै कुराकानी गर्न लागिरहेका छौँ, थोरै केही कुराहरू बुझ्न लागिरहेका छौँ। यतापट्टि नमस्कार, हजुरलाई स्वागत छ। हजुरको शुभ नाम सेवारो?
सेवारो, मेरो दुर्गाबहादुर आम्बुङ।
दुर्गाबहादुर आङ्बुङ। यो ठ्याक्कै सुरुवात भएको चाहिँ कति दिन भयो यो प्रशिक्षण कार्यक्रम चाहिँ?
अहिले हामीले यो जेठ 2 गतेदेखि सुरु गरेको।
हजुर, हुन्छ, उठिदिनुहोस्। जेठ 2 गतेबाट सुरु गर्नु।
एक गतेदेखि भनौँ न।
अब त यहाँ मान्छेहरूलाई अलिकति कन्फ्युज हुन्छ कि यो जुन कतिपयले नेपालीमा ढोल पनि भन्छन्, लिम्बूहरूले च्याब्रुङ पनि भन्छ, केलाङ पनि भन्छ, खासमा चाहिँ के हो?
त्यो खासमा वास्तवमा यसले बुझाइमा चाहिँ केलाङ भन्दा फेरि अब लिम्बू भाषामा भइगयो होइन। अब च्याब्रुङ र ढोल, ढोल र च्याब्रुङमा चाहिँ अलिकति फरकै देखियो होइन। जस्तै उता राईहरूको यायाखामा पनि एउटा ढोल भन्ने हुन्छ, जस्तै अब लिम्बूहरूकोमा चाहिँ च्याब्रुङ भनेर नै अलिकति सम्बोधन भएर चाहिँ जान्छ भनौँ न, यो बाजाको हिसाबमा चाहिँ त्यही छ हजुर।
यो जस्तो यो कार्यक्रम यसरी चाहिँ अहिलेका बालबच्चाहरूलाई दिनुपर्छ, हाम्रा चाहिँ भाइ बहिनीहरूलाई पनि यसरी सिकाउनु पर्छ भन्ने चाहिँ कसरी भयो र तपाईँहरूको मिटिङ चाहिँ कसरी सुरुवात भयो र यो कार्यक्रम?
यो चाहिँ वास्तवमा किराँत याक्थुम चुम्लुङले अब केन्द्रदेखि जिल्ला, जिल्ला हुँदै प्रदेश, प्रदेश हुँदै नगर, नगर हुँदै वार्डलाई चाहिँ निर्देशन दिएको। त्यो चाहिँ जस्तो अब यो पुस्ता हस्तान्तरण भनौँ न, जस्तो अघिल्लो पुस्ताहरूले जस्तो अब मेरो उमेरकोले त अब म जानी गयो, त्यहाँदेखि अब मेरो छोरा नातिहरूले पनि पुस्ता हस्तान्तरण गर्दै लाने भन्ने चाहिँ निर्णय गरेर त्यही अनुसारले चाहिँ यो ईटहरी 3, ईटहरी नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ प्रशिक्षण कार्यक्रम राखेको र अनि एक महिनासम्म चाहिँ ट्रेनिङ दिने भनेर निर्णय गरेर हामीले सञ्चालन गरिरहेको छौँ।
अहिलेका तपाईँले भनिरहँदाखेरि नयाँ पुस्ताहरूमा आकर्षण चाहिँ कतिको देखेको छ, यो हाम्रो भाषा संस्कार चाहिँ जोगाउनुपर्छ अथवा बचाउनुपर्छ भन्ने सन्दर्भमा कतिको आकर्षित देख्नु भएको छ अहिलेको यङ जेनेरेसनहरू?
अब त्यसमा चाहिँ अब अलिकति उहाँहरूलाई चाहिँ अब खासै त्यति त ख्याल याद गर्दैनन् है, तैपनि अब सिक्नै पर्छ। अब हाम्रो भाषालाई चाहिँ भाषा लोप हुँदै गएको छ, त्यसले गर्दाखेरि चाहिँ नानीहरूले पनि जान्नै पर्छ र सिक्नै पर्छ भनेर चाहिँ अलिकति गार्जनहरूले चाहिँ एकीकृत बनाएर भनौँ न, अब एउटा बाटोमा चाहिँ लानुपर्छ भनेर चाहिँ गार्जनहरू नै लागि परिराखेको छन् भनौँ न अहिलेसम्म। अब यो हाम्रो भाषा चाहिँ क्रमशः लोप हुँदै गइरहेको छ। अब यो
यसको मुख्य प्रशिक्षक चाहिँ को हुनुहुन्छ?
हाम्रो उदय खजुङ हुनुहुन्छ, ऊ यहाँ आउँदै हुनुहुन्छ है, ढाका टोपी, उहाँ हो प्रशिक्षक। अब हामी चाहिँ
अब ठ्याक्कै भनिदिनुहोस् त, यो कहिलेसम्म रहन्छ र प्रशिक्षण कति दिनसम्म अथवा कति महिनासम्म रहेको छ, दर्शकहरूलाई जानकारी गराउनु।
यो चाहिँ एक महिना हो, ठ्याक्कै यो जेठभरि चाहिँ हुन्छ।
एक महिना। हजुर हजुर,
अब हाम्रो समय चाहिँ 5 बजीदेखि 7 बजीसम्म भन्ने छ, तर पनि अब अहिले उपस्थिति भनेको चाहिँ अब भर्खर भर्खर मिलेछ अलिक। अब कोही साथीहरू धेरै टाइममै आउनुहुन्छ, अब कोही बिस्तारै आउनुहुन्छ, र पनि अब एक घन्टा चाहिँ एकदम कन्टिन्यू ट्रेनिङ भइराखेको छ।
हजुरलाई धन्यवाद छ है त।
हवस् त, धन्यवाद। सेवा।
नगेन एकैछिन त्यो पज गर्नुहोस् ल, म उहाँ सरलाई सोध्नु। भइसक्यो। नमस्कार दाइ, स्वागत छ यहाँलाई सेवारो।
नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस्।
सेवाहरू। मेरो रणवीर हुक्पा चौँ।
रणवीर हुक्पा चौँ।
तपाईँ हामीले सुनेअनुसार यो जुन च्याब्रुङ नाच अथवा ढोल नाचको चाहिँ प्रशिक्षक हुनुहुन्छ होइन, यो कति दिनसम्मको रहेको छ तपाईँहरूको कार्यक्रम?
यो चाहिँ एक महिनासम्म नि, जेठ लास्टसम्म।
हजुर
हजुर, योभन्दा पहिला हाम्रो बुबाहरूले यहाँ स्थापित गर्नुभएको इटहरी नगरपालिकामा, यो 3 नम्बर वार्ड पर्छ होइन, 2036-37 सालदेखि।
हजुर
त्यस पछाडि हामी आफ्नो पारिवारिक आवश्यकले गर्दा बाहिर आउने जाने गर्दाखेरि यो लोप हुँदै गयो।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि एक महिना चाहिँ हाम्रो जातिको कुरा आएन, जुनै जातिलाई सिके पनि होइन, केलाङ चाहिँ हामी होइन सिकाउनेमा जस्तो साथीभाइ सबै मिलेर गरेको तयारी।
दाइ एउटा कुरा भनिदिनुहोस् न, यो कतिपय लिम्बूहरू कन्फ्युज भएका छन् कि च्याब्रुङ हो कि केलाङ हो भनिरहेको छ, खास के चाहिँ हो?
हजुर हजुर, होइन जस्तो केलाङ भनेको चाहिँ लिम्बू भाषाबाट हो होइन, च्याब्रुङ भनेको चाहिँ पर्वते भाषा हो, त्यति चाहिँ फरक छ।
पर्वते। ए यसमा
केलाङ भनेको चाहिँ च्याब्रुङ होइन, पर्वतेबाट, लिम्बू भाषाबाट चाहिँ केलाङ भनिन्छ, खुट्टाले नाच्नेलाई केलाङ भनिन्छ क्या।
यो अहिले जति पनि धेरै त भाइ बहिनीहरू हामीले देखेका छौँ, उहाँहरू चाहिँ कतिको आकर्षित हुनुहुन्छ आफ्नो भाषा जोगाउनुपर्छ, आफ्नो संस्कृति चाहिँ जोगाउनुपर्छ भन्ने अभियान हो।
हाम्रा भाइ बहिनीहरू जति पनि आइराख्नु भएको छ होइन, यहाँबाट मात्र 3 नम्बरमा त बासी होइन होइन, 2 नम्बर यो बलिया मोरङबाट पनि आउनुभएको छ।
उहाँहरूको आकर्षण चाहिँ कस्तो छ?
आकर्षण सही छ, तपाईँहरूले यो गर्नुभयो, उत्थान गर्नुभयो, हाम्रो मौलिक संस्कार जोगाइदिनु भयो, नृत्य कलाकार, यसमा खुसी छौँ, त्यो पनि निःशुल्क तपाईँहरूले गरिदिनु भएको छ भन्ने कुरो गर्नुभयो उहाँहरूले।
एकदम राम्रो छ। अब यो नाच्दाखेरि पनि यसको धेरैवटा हुँदो रहेछ, जस्तो नृत्यहरू, यो च्याब्रुङको नाच्ने शैलीहरू कति प्रकारको हुन्छ तपाईँलाई थाहा भए?
हजुर हजुर, यो मैले जानेको चाहिँ होइन, अब यो बाटोमा नाच्ने फरक खालको हुन्छ, जस्तो हामीलाई बेघरमा बोलाएको छ, बाटोमा सिग्नल हुन्छ होइन, त्यो जस्तो गेटमा पुग्यो त्यहाँ लामटोपा राखिदिन्छ अगाडि, त्यस पछाडि गेटमा छिर्ने अर्को तरिका हुन्छ।
हजुर
तर सबसे पहिला नाच्ने भनेको च्याब्रुङ भनेको कोसोक्पा, त्यो चाहिँ जान्नुपर्छ क्या। अरू भनेको चाहिँ अब ढुकुर नाच, कुकुर नाच, घोडा नाच होइन, मुजुर नाच भनेको चाहिँ यो चाहिँ पछाडि त्यो बनाएको हो क्या। तर अब लगन खपमा गर्दाखेरि ढोल अर्को तरिकाले बजाइन्छ होइन, त्यो खालखालको हुन्छ त्यस्तो।
अब कतिपयले भन्छ नि ताप्लेजुङ्गे, तेह्रथुमे, पाँचथरे, छथरेको चाहिँ थोरै फरक हुन्छ भन्छ नि।
हजुर, फरकै छ, ढोल नाच फरक छ, चौबिसेको फरक छ, घेदापेको फरक छ होइन, ताप्लेजुङको फरक छ, छतरेको फरक छ होइन, फरक छ, चार किसिमको छ भनौँ न मैले देख्दा चाहिँ।
हजुर हजुर हजुर। के छ अहिले यसरी यति राम्रो तरिकाले प्रशिक्षण दिइरहनु भएको छ, किराँत याक्थुङ चुम्लुङको तवरबाट चाहिँ के कस्तो प्रतिक्रिया आइरहेको छ तपाईँहरूलाई?
होइन, उहाँहरूले ठिक गर्नुभयो तपाईँले, हाम्रो होइन यो नृत्यहरू लोप भइरहेको थियो, हाम्रो मौलिक संस्कार हो, नृत्य हो, तपाईँहरूले जागरण गर्नुभएको छ, यसको लागि हामी तपाईँहरूलाई होइन सहयोग गर्नेछौँ जति सक्दो आफ्नो औकात अनुसार उहाँहरूले भन्नुहुन्छ।
हजुर। अब तपाईँ एउटा प्रशिक्षक अथवा गुरु जस्तै हुनुहुन्छ, अबका नयाँ पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आफ्नो भाषा, आफ्नो संस्कार संस्कृतिलाई जोगाइराख्नको निमित्त चाहिँ के के गर्नु पर्ला तपाईँले भनिदिनुहोस्।
होइन, अब यो भनेको कुरो यस्तो छ, मलाई भनेको हजुर हजुर च्याब्रुङ बाहेक यहाँ हामीले यो सरस्वती माघीमा पनि हाम्रो याक्थुङबाको के अरे भाषा होइन जगेर्ना गरेको थियो हाम्रो बुबा अगाडिकाहरूले।
च्याब्रुङ बाहेक आफ्नो संस्कार जोगाउनु।
तर यो नानीहरूले जस्तो आफ्नो क्लासलाई स्कुल जानु पर्यो, त्यस कारणले गर्दा भ्याएन होइन, नभ्याएको कारणले त्यो रोकियो क्या। फेरि कस्तो कुरो छ, याक्थुङबाको टिचरलाई अब यहाँ दिनु पर्यो, यहाँ व्यवस्था भएन, कारणले गर्दाखेरि त्यो पछाडि रह्यो क्या।
हजुर।
तर छन् यहाँ मेरा साथीहरू याक्थुङबाका टिचरहरू।
के छ दाइ, तपाईँलाई आउँछ केही हाकपारे पालमहरू थोरै?
होइन, यो चाहिँ आउँदैन मलाई, चाहिँ केलाङ मात्रै आउँछ।
यो चाहिँ आउँदैन, केलाङ मात्रै आउँछ है।
हजुर हजुर,
लिम्बू गीतहरू आउँदैन।
आउँदैन, पछाडिबाट सघाउनु चाहिँ सक्छु होइन।
ए हजुर
लिम्बू गाना गाउने मेरो साथी छ नि त अध्यक्ष यहाँ, ऊ यहाँ क्याट लिएर बस्नुभएको छ, आइसक्नु भएको छ।
हजुर, अध्यक्षज्यू आइसक्नुभयो? ल ठिक छ, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद छ। एक महिनासम्म भनेपछि अब निरन्तर चल्छ,
हजुर, एक महिना यो जेठ लास्ट, त्यहाँदेखि चाहिँ बन्द।
त्यसपछि चाहिँ बन्द हुन्छ।
यहाँ हजुर, यहाँ आउँदै हुनुहुन्छ।
दर्शक महानुभावहरू, यतिखेर यहाँ केलाङ प्रशिक्षण भइरहेको हामीले स्थानमा आएका छौँ र यहाँबाट नै हामीले प्रसारण गरिरहेका छौँ। यहाँ प्रशिक्षकसँग पनि हामीले थोरै संवाद गरिरहेका छौँ। यहाँ दाई हुनुहुन्छ। दाई नमस्कार, सेवारो।
नमस्कार नमस्कार सेवा।
हजुरको शुभ नाम?
मेरो उदय खजङ चुम्लुङ।
उदय खजुङ, यहाँको अध्यक्ष हुनुहुन्छ। यसको संयोजक।
यहाँको यो अहिलेको हालको चाहिँ संयोजक हो होइन।
हजुर
म लिम्बू सांस्कृतिक फाँटको के भने सदस्य पनि हो, जिल्लाको भनौँ न।
हजुर।
अहिले अब यहाँ
यो त एकदमै खुसी लागेको छ, यसरी आफ्नो भाषा जोगाउनुपर्छ, बचाउनुपर्छ होइन। यो चाहिँ तपाईँहरूले सुरुवात गर्नुभएको चाहिँ कति भयो नि सुरुवात?
यो हामीले हाल सुरु गरेको चाहिँ 8 दिन हुँदैछ होइन आज। अब यसलाई के भने हाम्रो 3 नम्बरमा चाहिँ पहिलादेखि नै च्याब्रुङहरू भएको। यो यहाँनिर भनेको च्याब्रुङको चाहिँ फेदापको मान्छेहरू चाहिँ अलिक धेरै भएको र यहाँ नाच पनि प्रायः जस्तो फेदापकै नाचिन्छ। अब सिकाउँदा पनि त्यही नै सिकाइँदैछ होइन। अनि बिचमा कोरोना भएकोदेखि यता चाहिँ भनेको हामीले च्याब्रुङ कम नाच्न थाल्यौँ, किन भन्दा कोरोनाले गर्दा पनि लिएन। त्यहाँदेखि पछाडि भनेको सिकाउने क्रम त्यतिकै रहिरहेको थियो। त्यो हुँदाखेरि अब धेरै समयको ग्याप हुँदाखेरि भनेको हाम्रो केटाकेटीहरू चाहिँ भनेको बिर्सिनै सक्यो।
बिर्सिसक्यो।
अब बिर्सी पनि सक्यो। अर्को कुरा भनेको एक ताला मुनिको केटाकेटीलाई सिकाउने क्रम पनि त्यतिकै रहिरहेको थियो। अनि अब यो धेरै लामो ग्यापसम्म राख्यो भने त लिम्बूहरूको संस्कार संस्कृति अब केलाङहरू पनि अब ब्याक पर्छ भनेर।
यो कतिपय कन्फ्युजमा छन् नि त, यो लिम्बूहरूको खास केलाङ हो कि च्याब्रुङ हो भनेर पनि मान्छेले प्रश्न गर्छन् क्या, खास के हो प्रश्न गरिदिनु।
च्याब्रुङ भनेको चाहिँ बाजाको नाम हो, के नै हो, के नै हो।
हजुर, के नै भन्छ?
यो केमुक्लाबाट नै के च्याब्रुङ भने चाहिँ नेपाली भाषामा हो, लिम्बू भाषामा के नै हो, केमुक्लै हो।
हजुर, यहाँ आउने भाइ बहिनीहरू चाहिँ कतिको उत्साहित देख्नु भएको छ? तपाईँहरू त 7-8 दिनदेखि हुनुहुँदो रहेछ, उहाँहरूको प्रतिक्रिया कस्तो भइराख्नु भएको छ
यहाँ केटाकेटीहरूको
अहिलेका नयाँ पुस्ता?
नयाँ पुस्ताहरूको यहाँ सिक्ने क्रम भनेको चाहिँ
हजुर
पहिलो दिन चाहिँ निकै लजाएर नाच्न पनि नमानिरहेको अवस्था होइन। त्यहाँदेखि पछाडि चाहिँ निकै उत्साहित भएर अहिले लगभग लगभग के भने लाइनमा लागेर अब एक दुईवटा बिट भनौँ न, एक दुईवटा स्टेप चाहिँ कोही कोहीले चाहिँ धेरैवटा स्टेप जानेको, कोही कोहीले चाहिँ अब अलिक पछाडि आउनेले चाहिँ एक दुईवटा स्टेप सिक्दै गरेको र के भने अहिले उत्साहित भएर अलिकति नलजाइकन के भने अलिकति रहर गरेरै नाचेको जस्तो देखिन्छ, उनीहरू सिक्दै गरेको देखिन्छ।
हजुर, एक दुईवटा स्टेप चाहिँ जानिसक्नु भयो। यो च्याब्रुङ पनि अलिकति एकैछिन बोकिदिनु होला हजुरले, मैले यति अनुरोध गरेँ। यहाँनिर जस्तो यो बज्ने साइडमा चाहिँ के के को छाला हुन्छ, यो दाहिने र देब्रे साइडमा हुन्छ नि जस्तो?
यो अहिले हाल बजाउनको लागि चाहिँ धेरै जस्तो बाख्रा छाला लाइन्छ होइन।
हजुर हजुर,
अब मुन्धुमले त अब कता बाघको छालाहरू लगाएको कुरा गर्दो रहेछ, मृगको छालाहरूको कुरा गर्दो रहेछ।
यो काठ चाहिँ के को धेरै हुन्छ च्याब्रुङमा भनिदिनुहोस् हजुर।
काठ चाहिँ भनेको मुन्धुमले छोएको चाहिँ 5वटा हो।
हजुर
थोसो सिंह, साँगे सिंह, योसो सिंह, हगे सिंह, नाङ्गेक सिंह र नामथा सिंह, अनि सातचोलक लुमदाङ्गे नाइन थागर नाइन गाई मङलोक सिंह हेला फुल्ने फुलहरू नाइन सिंहहरू चाहिँ के भने बजाउँछ।
हजुर,
5वटा सिंहहरू नै प्रयास गर्छ। अहिले त्योदेखि बाहेक अरू अरू सिंहहरू ओसुमा सिंह, केशोबा सिंहहरू, त्यहाँदेखि अब अरू अरू सबै काठ चाहिँ हुने जति भनेको सबैको के भने लगभग लगभग के भने नपाएर सबै किसिमको बनाइएको पाइन्छ भनौँ न काठहरू चाहिँ।
यसलाई भनिदिनुहोस् दाइ, ठ्याक्कै लिम्बूहरूको राष्ट्रिय बाजा भनेर भन्न मिल्छ च्याब्रुङलाई?
यो लिम्बूको राष्ट्रिय बाजै हो, लिम्बूको राष्ट्रिय बाजा।
लिम्बूहरूको राष्ट्रिय बाजा
यो मुन्धुमले भनेको बाजाको उत्पत्ति हुँदाखेरि नै के भने केवाबाटै सुरु भएको।
यो ठ्याक्कै कतिपयलाई थाहा नहुन सक्छ, तपाईँ हामीलाई थाहा भए पनि। यो चाहिँ विवाहमा मात्रै च्याब्रुङ बजाइन्छ कि अरू बेला पनि बजाइन्छ? आम दर्शकहरूलाई अलिकति चासोको विषय हुन्छ कि।
यो घर पैँचोमा पनि बजाइन्छ। अनि बिहा भनेको छोरी मान्छेको बिहा र लास्टमा मैतालो पनि बजाइन्छ। बाजा त मैतालो हो नि त। त्यहाँदेखि फलाइचाहरू पार्टीहरू भनिन्छ नि, यी भन्छ लिम्बू भाषाबाट, र अनि त्यहाँदेखि खेमाइ भन्छ त्यो के भने पार्टीले चाहिँ, त्यसमा पनि बजाइन्छ।
मान्छे मर्दा पनि बजाएको देखेका छौँ, त्यो चाहिँ गर्नु मिल्छ कि मिल्दैन?
यो मान्छे मर्दा एकहोरो भनेको छतर साइडतिर के भने अरू बाजा चाहिँ बजाएको देखियो होइन, त्यो अब के चाहिँ भनेको त्यो बजाएको देखिएन होइन।
एकोरो मात्रै बजाएको देख, ताप्लेजुङतिर चाहिँ बजाएको देखियो कि कसैको एकोरो,
बजाउँछ त्यो पहिलो मुन्धुममा पाएकै हो त्यो एकहोरो पाउँछ, एकहोरो त्यो के भने त्यसमा भनेको भाका हुँदैन, भाग छन्द बिनाको त्यतिकै एकहोरो ट्याङट्याङ बजाउँछ त्यो।
एकोरो चाहिँ पायो। हजुर, यो भनेपछि लिम्बूहरूको संस्कारभित्र जन्मेदेखि मृत्युसम्म नै पर्यो च्याब्रुङ।
जन्मेदेखि मृत्युसम्म नै पऱ्यो यो। अब उसको मरेर पछाडि उसको नाममा बनाइएको त्यो के भने फलाइचा पौवा पार्टी भनौँ न, हरूमा समेत नाचेपछि त के भने अन्तिम समय पऱ्यो नि, त्योभन्दा अन्तिम त हुँदैन।
हजुर,
त्यसको नाम सम्झना समेत बनाएको समेत नबजाउने भनेपछि त अन्तिमसम्म नै पऱ्यो नि।
अब तपाईँ यसको एउटा संयोजक अध्यक्ष, एउटा सिनियर पर्सन हुनुहुँदो रहेछ। यो हाम्रो च्याब्रुङ अथवा केलाङलाई विश्व सामु चिनाउनको लागि र अझ धेरै जोगाइराख्नको लागि चाहिँ कस्तो खालको अभियानको खाँचो छ तपाईँलाई, के लाग्छ?
हाम्रो याक्थुङबाहरूको होइन यो च्याब्रुङ बचाउनुको लागि चाहिँ भनेको लिम्बू हरेक लिम्बूले सचेत भएर हरेक लिम्बूको घरमा याक्थुङबाकोमा हामीले एउटा च्याब्रुङ एक घर नीति भनेर के भने च्याब्रुङ नीति, अनि त्यहाँदेखि यसरी सिकाएपछि उनीहरूलाई अहिले त के भने विद्यार्थीहरूले स्कुलमा पनि कल्चर सोमा पनि बोकेर हिँड्दा पनि के भने त्यहाँबाट पनि अब प्लस पोइन्ट हुने भयो होइन।
एक घर एक च्याब्रुङ,
अब यता बिहामा नाचिन्छ हामीहरू, अब त्यहाँदेखि चासोहरूमा पनि नाचिन्छ, तङनामहरूमा भनौँ न, तङनामहरूमा भनौँ, कसैले वन तरुल खाँदा पनि नाचिराखेको देखियो होइन। अब कसैले बजार हाटमा महोत्सवमा पनि बजाएकोले गर्दाखेरि पहिलो कुरो चाहिँ भनेको लिम्बूको एक घर एक ढोल नीति, च्याब्रुङ नीति, त्यहाँदेखि पछाडि भनेको यसरी नै हरेक लिम्बूले हरेक वार्डमा टोल टोलमा, वार्डमा भनौँ न, टोलमा त अब सम्भव हुँदैन होला होइन, वार्डमा यसरी नै के भने
आफ्नो टोल टोलमा वार्ड वार्डमा हरेक वार्डतिर प्रशिक्षण गर्नुपर्छ।
ट्रेनिङ दिँदै केटाकेटीलाई नाच्ने बनाउँदै, अनि त्यहाँदेखि अनि अर्को कुरो भनेको वेशभूषालाई पनि अलिकति ख्याल राखेर प्रोग्रामहरूमा
यो साथसाथै तपाईँहरूले लिम्बू भाषा पनि अलिकति त बोल्नुपर्छ होला भनेर प्रशिक्षण दिइराख्नु भएको छ कि छैन अहिलेका भाइ बहिनीहरूलाई, अहिलेका नयाँ युथहरूलाई
हामीले युथहरूलाई लिम्बू भाषा चाहिँ पढाउनु चाहिँ खोज्या हो होइन, बोल्न पनि खोज्या हो, तर के भने त्यसलाई चाहिँ भनेको अलिक गाह्रो भइरहेको अवस्था, किन भन्दाखेरि उनीहरूले कहिल्यै नबोलेको भाषा चाहिँ के भने उनीहरूले टिप्नु गाह्रो भइरहेको अवस्था नै हो होइन।
पढाउनु सँगसँगै बाहिर बोल्नलाई पनि?
अब पहिला पनि हामीले यहाँनिर यसरी च्याब्रुङ इटहरीमा सिकाउने र अनि त्यहाँदेखि भाषा पनि सिकाउने गरेको, भाषा चाहिँ टिप्नु नसक्ने र सामान्य लिपि क खहरू चाहिँ यसो के भने नामसम्म लेख्नेसम्म मात्रै भएको भेटाइएको होइन। अब यो चाहिँ
अब यो भाषालाई विशेष जोगाइराख्नको लागि घरका मुख्य गार्जेनको पनि आवश्यक पर्ला होइन, बोलिराख्नु पर्यो। जस्तो कुनै चिज यता ले अथवा लैजा भनेर कन्ना फेले होइन त, नातेरे सेवारो होइन, जस्तै हरेक कुराहरू चाहिँ आफ्नो घरका गार्जेनले पनि सिकाउन चाहिँ आवश्यक होला नि त होइन।
नाफेरे नाफेरे नाते पेगे, त्यो घर नै पहिलो विद्यालय भएकोले घरमा त अब त्यो महत्त्वपूर्णै छ।
हजुर
तर के भइदियो भन्दाखेरि यो भाषा जुन चाहिँ लिपिभन्दा पनि भाषालाई उ गर्नुको लागि भनेको चाहिँ के भने स्कुलमै लागु हुनु पर्ने रहेछ। स्कुलमा एउटा ऐच्छिक विषय हुन्छ नि, त्यस्तोमा चाहिँ भनेको पढाइ भयो भने चाहिँ अब स्कुलमा पनि पढाउँछ, यहाँ घरमा पनि तैँले पढ भनेर घरकोले भन्दो रहेछ। अब यहाँनिर के भने स्कुलमा चाहिँ इङ्ग्लिस मात्रै पढायो भने चाहिँ के हुँदो रहेछ भन्दा लिम्बू भाषा पढेर के पाइन्छ, लिम्बू भाषा पढेर के जागिर पाइँदैन, त्यो इङ्ग्लिस चाहिँ राम्रो सिक्न भनेर घरकोले अर्को सिकाइराखेको हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि उनीहरूलाई पनि अब प्लस पोइन्ट भएन सिक्नेलाई पनि, त्यो भएपछि अलिक कमजोर भएको हो। अब हामीले अब सक्सेस भयो भने अब यो के च्याब्रुङ सकेर भने पछि पछाडि भनेको भाषा त अब हामी सिकाउने त भाषा बोल्छ,
हजुर, लिम्बू भाषाबाट पनि अन्तर्क्रिया कार्यक्रमहरू राख्न सकियो होइन, विभिन्न कार्यक्रम।
अन्तर्क्रिया कार्यक्रम गर्न सकियो। तर के भने यहाँ क ख पढ्न सिक्ने केटाकेटीले चाहिँ भनेको त्यसलाई भनेको उनीहरूलाई चाहिँ के भने साह्रो पर्ने रहेछ। उनीहरूले अब चाहना भएर पनि एक दुईवटा शब्द टिप्नु पनि मुस्किल, सामान्य क नाफेरे नापेके अनि सेवा र दुई तिनवटा देखि चाहिँ अलि माथिबाट कति नआउँदो रहेछ। अब लिम्बूको अब
अलि यतापट्टि आइदिनु होला, अलि अँध्यारो जस्तो लाग्यो, यतापट्टि फ्ल्याक्स अब यो अलिकति भाषाको सन्दर्भमा अलिकति ताप्लेजुङ्गे पाँच थरे छ थरे र फेदापेको चाहिँ थोरै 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 चाहिँ अलिकति नमिलेको हो कि जस्तो हामीले देख्छौँ, तर बुझ्न चाहिँ प्रष्टै बुझिन्छ।
त्यसले गर्दा
जस्तो पाँच थरेहरूले डाँडालाई कोकमा भन्छन् भने ताप्लेजुङ्गेहरूले थेगु भन्छन् होइन। अब यसलाई एउटै भाषा बनाउन अथवा एउटै उमा बोल्नलाई चाहिँ कस्तो खालको भाषालाई चाहिँ राष्ट्रिय मुद्दा बनाएर अगाडि लाँदाखेरि बेटर होला तपाईँको विचारमा?
यो अहिले भनेको यो सिक्किममा यो चाहिँ यसलाई एउटा बनाउनलाई चाहिँ सिक्किममा पठाइँदैछ। जस्तै छथरको 500वटा भाषाहरू, भाषा अलिक अरू अलौठो देखिएको भाषा चाहिँ के भने सिक्किममा गएर यो पनि भनेको यही हो भनेर के भने उहाँ बुझाउने काम गरियो होइन। अब फेदापको पनि अलिकति त्यसै भाषाविदले उहाँ सिक्किममा पठाएर अब जस्तै भेन्दा भनेको पनि टमाटर, लाभेन्दा भनेको पनि टमाटर, चाफेन्दा भनेको टमाटरै भनेर भन्नु पऱ्यो क्या, सिउडेन्दा भनेको चाहिँ रुख टमाटर भनेर त्यसरी सिकाउनु पऱ्यो नि। त्यसरी भनेर भाषा मुख्य अब त्यो हाम्रो केन्द्र त अहिले त भनेको त सिक्किममै भइदियो, यहाँ त पछाडि भइयो होइन। उता बिबी मुरिङलाहरूलाई पठाउने काम छतरबाट चाहिँ गरियो होइन।
भनेपछि नेपालबाट गएका लिम्बू समुदाय अथवा राई समुदायले आफ्नो भाषा संस्कृति खोज्नको लागि अहिले हामीले सिक्किम जानुपर्ने बाध्यता होइन?
जे होस् त्यहाँ जानुपर्ने बाध्यता भएको चाहिँ भनेको अब यहाँनिर नेपालमा भनेको चाहिँ बेन्डै थियो। राणाकालीन सभ्यतादेखि लिएर पञ्चायती कालसम्म त त्यो छुट थिएन नि त।
बन्द थियो,
उहाँ चाहिँ भनेको अब सिक्किममा चाहिँ उहाँहरूले
जोगाइराख्नु भएको थियो।
अब काम गर्दै जाँदा के गर्दै जाँदा अब उहाँहरूले चाहिँ भनेको अगाडि नै किन शिक्षाको लागि चाहिँ भनेको स्कुल खोल्ने मौका पाउनुभयो। उहाँहरूको त अब पढाइ पनि माथिसम्म हुने भयो होइन। अब नेपालमा त भर्खर त अब स्कुलहरूमा के भने त्यो पनि ऐच्छिक लागिरहेछ। अब त्यो के भने त्यसले अब आकाश र पातालै फरक छ नि त। त्यसले गर्दा उहाँहरूले भाषा कोष चाहिँ उहाँहरूले तयार पारेकोमै हामीले लगेर चाहिँ यो हो भनेर भन्नुपर्ने भयो।
ल ठिक छ दाइ, तपाईँलाई हाकपारे चाहिँ आउँछ कि आउँदैन हाम्रो दर्शकको लागि थोरै भए?
हाकपारे सामान्य आउँछ नि
थोरै हानिदिनुहोस् हाम्रो दर्शकहरूको लागि हाकपारे।
हान्नु।
हजुर, म यहाँ माइक समाइदिन्छु।
ए के मुखला बाङबे ओ मुखला बाङबे याकथुङ सो बाङबे ओ ए लिलिम हाङ सो मु बाङबे ओ। यति नै भनौँ है त, धेरै।
नमारेर त हिजो पनि आएन। उदयलाई फोन गर्नु, उदयको नम्बरै छैन म। आनन्द उदयको नम्बर दिउँ न मलाई, उदयको दिउँ न। उदय अनि त्यो घाँस काटेर आउँछ अनि
ए कुकुरले के टोक्दैछ फेरि?
एकदमै धेरै धेरै धन्यवाद छ हजुरलाई, समय र संवादको लागि धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद छ है त। दर्शक महानुभावहरू, यतिखेर हामी इटहरीको वडा नम्बर 3 को समन्वयमा र विशेष गरेर किराँत याक्थुङ चुम्लुङको समन्वयमा ढोल नाच कार्यक्रम अर्थात् केलाङ नाच प्रशिक्षण कार्यक्रम भइरहेको रहेछ र उहाँहरू जो अग्रज पङ्क्तिमा हुनुहुन्थ्यो, अग्रज व्यक्तित्वहरूसँग आज हामीले संवाद गरेका छौँ र हामी पनि यही भन्न चाहन्छौँ, लिम्बूहरूको मात्रै नभएर केवल यो च्याब्रुङ चाहिँ गैर लिम्बू जुनसुकै समुदायले जसले सिक्दा पनि हुन्छ, किनभने यो देशको एउटा सम्पत्ति हो, यो देशको एउटा राष्ट्रिय बाजा बन्नुपर्छ र राष्ट्रिय बाजामा घोषणा हुनुपर्छ भन्ने पनि हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ यहाँबाट। र धेरै दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ, स्वतः रूपमा आफ्नो भाषा, आफ्नो संस्कृति केलाङलाई विश्व सामु चिनाउनुपर्छ भनेर उहाँहरूले अहिले नाचिरहनु भएको छ। र यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।